स्वागत छ। आज हामी एउटा निकै रोचक कथामा डुब्न जाँदैछौँ। यो कथा हो एउटा जादुई ऐनाको, जसले कसरी भाग्य बदल्छ, धोकाले कसरी सबै थोक खोस्छ र अन्त्यमा मुक्ति कसरी सम्भव हुन्छ भन्ने देखाउँछ। हो, यही प्रश्नबाट सुरु हुन्छ अर्जुनको कथा। ऊ एक सामान्य दाउरे थियो, तर उसको जीवन सधैँका लागि बदलिनेवाला थियो, केवल एउटै चेतावनीको कारण।
ल, कथाको सुरुवात नै एउटा चेतावनीबाट हुन्छ। एउटा यस्तो चेतावनी जसले हाम्रो नायकको मनमा जिज्ञासाको आगो बालिदिन्छ र उसलाई सोच्दै नसोचेको बाटोमा हिँडाउँछ।
यो कुनै सामान्य कुरा थिएन। यी त एक पिताका अन्तिम शब्दहरू थिए। कल्पना गर्नुहोस् त, अर्जुनको मनमा कस्तो रहस्य र कस्तो प्रतिबन्धको भावना आयो होला। तर उसले चाँडै नै यही प्रतिबन्ध तोड्नेवाला थियो।
अनि अर्जुनले त्यही गर्यो जुन उसलाई नगर्नु भनिएको थियो। र त्यसपछि जे भयो त्यो एकदमै अनौठो र जादुई थियो, जसले उसलाई उसको सामान्य जिन्दगीबाट धेरै टाढा लग्यो।
सोच्नुहोस् त, यो कुनै सामान्य दौड थिएन। पहिलो दिन अर्जुनले रुखमा बन्चरोले हान्ने बित्तिकै त्यो रुख दौडिन थाल्यो। दोस्रो दिनसम्ममा त उसको घोडा पनि गायब भएर हड्डीको थुप्रो मात्र बाँकी रह्यो। तर अर्जुन रोकिएन। यो अजीब र लामो दौडले उसको दृढ संकल्प र अलौकिक संसारमा उसको प्रवेशलाई देखाउँछ।
अब कथाले एउटा यस्तो मोड लिन्छ जहाँ एउटा निर्णयले अर्जुनको पुरै जिन्दगी बदल्न सक्थ्यो। एउटा यस्तो भेट जसले उसलाई एक शक्तिशाली र जीवन परिवर्तन गर्ने उपहार दिनेवाला थियो।
ल, अब एकछिनलाई सोचौँ, यो कस्तो दुविधा होला। एकातिर सर्प छ, अर्कोतिर मृग। दुवैले ज्यान बचाउन गुहार मागिरहेका छन्। एउटालाई बचाउनुको मतलब अर्कोको मृत्यु निश्चित थियो।
आखिरमा अर्जुनले सर्पलाई मद्दत गर्ने निर्णय गर्यो। उसको यही निर्णयले उसलाई एउटा जादुई सर्पको साथी बनायो, जसले उसलाई एउटा अकल्पिकीय इनामतिर डोर्यायो।
सर्पले दिएको सल्लाह सुन्दा त सामान्य थियो, तर निकै चलाकीपूर्ण थियो। कुरा खानाको थिएन, कुरा थियो एउटा सामान्य देखिने तर शक्तिशाली वस्तु पाउने, त्यो सानो ऐना।
ल, अब कथाको त्यो भागमा पुग्यौं जहाँ अर्जुनले आफ्नो नयाँ शक्ति त पायो, तर सँगसँगै आयो धोकाको खतरा। उसले सपनाहरू त पूरा गर्यो, तर धोकाको जालमा पनि नराम्रोसँग फस्यो।
दिनौंदेखिको दौडाइले अर्जुन थकित र भोको थियो। उसको पहिलो इच्छा एकदमै सामान्य थियो, पेट भर्ने। र त्यो जादुई ऐनाले तुरन्तै उसको अगाडि स्वादिष्ट भोजन ल्याइदियो।
पेट भरिएपछि उसको सपना पनि ठूलो भयो। उसले एउटा राजकुमारलाई सुहाउने भव्य महलको इच्छा गर्यो र तुरुन्तै ऊ एउटा शानदार महलको अगाडि उभिएको थियो।
र उसको तेस्रो इच्छाले त राजकुमारी कमलालाई नै उसको सामु ल्याइदियो। उनीहरूले तुरन्तै बिहे गरे। अर्जुनलाई लाग्यो अब त सबै थोक पाइयो, तर उसलाई के थाहा यो खुसी धेरै बेर टिक्दैन भनेर।
हो, अर्जुनको खुसीमा नजर लाग्न धेरै समय लागेन, किनकि कथामा प्रवेश भयो मालिनीको, एक धूर्त महिला जसको एउटै लक्ष्य थियो अर्जुनको खुसी र उसको जादुको स्रोत खोज्नु।
मालिनीको योजना एकदमै खतरनाक र चलाकीपूर्ण थियो। उनी आफूलाई एउटा बाकसमा बन्द गराएर समुद्रमा फ्याँकिन पुग्छिन् ताकि माझीहरूले उनलाई बचाएर अर्जुनको महलसम्म पुर्याउन्। त्यहाँ आफ्नो दुःखको झुटो कथा सुनाएर राजकुमारीको मन जित्छिन् र मौका मिल्ने बित्तिकै ऐना चोरेर अर्जुनको संसारलाई खरानी बनाइदिन्छिन्।
अब अर्जुनसँग केही पनि थिएन। ऊ आफ्नो जीवनको सबैभन्दा निराश क्षणमा थियो। तर भनिन्छ नि, मद्दत सोच्दै नसोचेको ठाउँबाट आउँछ, र यसपालि आयो मुसाहरूको राज्यबाट।
यो एउटा दुवैलाई फाइदा हुने सम्झौता थियो। अर्जुनले आफ्नो बिरालोलाई मुसाहरूबाट टाढा राख्ने र बदलामा मुसाहरूका राजा चिकुले त्यो असम्भव काम पूरा गर्ने, जादुई ऐना चोरेर फिर्ता ल्याउने।
मुसाहरूको योजना सुन्दा जति रमाइलो छ त्यति नै चलाख पनि थियो। उनीहरू मालिनीको कोठामा घुस्छन्, उनी सुतेको बेला नाकमा पुच्छरले सुमसुमियाएर हाच्छिउँ गराउँछन् र उनले टाउको उठाउने बित्तिकै ऐना लिएर भाग्छन्। यो लडाईँ शक्तिले होइन, चलाखीले जितिएको थियो।
ल, अब कथाको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण मोडमा आइपुग्यौं। यहाँ अर्जुन, जो अब पहिलेभन्दा धेरै बुद्धिमान भइसकेको छ, उसले आफ्नो गुमेको जीवन मात्र फिर्ता पाउँदैन, बरु आफ्नो शक्तिलाई एउटा ठूलो उद्देश्यको लागि प्रयोग गर्छ।
ऐना फिर्ता पाउने बित्तिकै अर्जुनले आफ्नो गुमेको सबै कुरा फिर्ता माग्यो, राजकुमारीसँग औपचारिक रूपमा विवाह गर्यो र खलनायक मालिनीलाई सदाको लागि हटाइदियो।
उसको जीवन फेरि सही बाटोमा फर्कियो।
अनि यही हो कथाको सबैभन्दा ठूलो सन्देश, अर्जुनको रूपान्तरण। सुरुमा ऊ एक स्वार्थी केटा थियो जसले ऐनालाई आफ्नो व्यक्तिगत इच्छा पूरा गर्न प्रयोग गर्यो। तर अन्त्यमा ऊ एक जिम्मेवार र दयालु शासक बन्यो जसले त्यो शक्तिलाई सबैको भलाइको लागि लगायो।
यो कथाले हामीलाई एउटा गहिरो प्रश्न सोध्न बाध्य बनाउँछ। यदि कसैको हातमा यस्तो असीमित शक्ति आयो भने के हुन्थ्यो होला? के त्यो शक्ति व्यक्तिगत स्वार्थको लागि प्रयोग हुन्थ्यो वा सबैको भलाइको लागि? यो शक्ति र जिम्मेवारी बीचको द्वन्द्व हो जसको बारेमा सोच्न आवश्यक छ।